घाउ भयो। चिरा हो। घरको वालभरि वाल लेखिदिने हजुरले।
So hello guys, good morning. अहिले चाहिँ बिहानको 6 बजिरहेको छ अनि म चाहिँ उठिसकेँ, त्यही हो, फ्रेस पनि भइसकेँ, हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ अब के के हुन्छ डेली भ्लग्समा सबै तपाईँहरूलाई देखाउँछु होइन। म कहाँ जानुपर्छ, के गर्नुपर्छ, म के गर्छु, बिहानदेखि बेलुकासम्म मेरो दिन कसरी बित्छ, सबै कुरा तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म उठिसकेँ। सो फेरि चाहिँ अहिले भर्खर उठिरहेको छु, मभन्दा ढिला उठेर बसिरहेको छु, फ्रेस पनि भएको छैन। अनि अब के के हुन्छ सब कुरा आजको यो भ्लगमा आउँछ है, सबैले हेर्दै जानु होला, रमाइलो हुन्छ यो भ्लग है। है त गाइस, बाहिर मस्त घाम लागिरहेछ है, पुरै आँखामा आइरहेको छ यताबाट है सिधै। अनि त्यही हो, अब चाहिँ म यहाँबाट कफी अलिक फिनिस भएको छैन, कफी फिनिस गर्छु। पछि चाहिँ अन्डा बन्दै होला, त्यहाँ अन्डा उसिन हालेको छु अनि त्यो अन्डा खान्छु। अनि त्यस पछाडि के गर्छु सबै देखाइहाल्छु हो। अब डेली भ्लग्स त्यसै गरी आउँछ। अब के हुन्छ बिस्तारै राम्रो हुँदै जाला है। अब अहिले सुरुमा त कहाँ सबै जानिन्छ र, अब बिस्तारै बिस्तारै सबै जानिन्छ। सो म चाहिँ अहिले त्यही हो, अब यहाँ एकछिन भजन सुनिरहेको छु अनि यहाँ कफी पनि खाइरहेको छु होइन। अनि त्यही हो गाइस, अब माइक पनि कनेक्ट गरेँ, ब्याकग्राउन्ड नोइज बढी आइरहेको थियो। सो त्यही भएर अब चाहिँ म अलिकति साउन्ड क्वालिटीमा नि एकदम फोकस गर्छु है। छोरो चाहिँ उठिसक्यो है। छोरो के भयो? आँखामा के भयो? चिप्रा आयो? बाबा कफी छ है, पोखिन्छ। यता हेर न, यता यता हेर न। पहिल्यै उसको कामै त्यही हो, अब यहीँ यताउता चल्ने हो सबै होइन। सो त्यो बाबाको हो, त्यो नचल ल है, बिग्रिन्छ नि। उसको चाहिँ कामै त्यही हो, बिहान उठ्ने बित्तिकै मेरो जे सामान भेट्छ उठाइहाल्ने, चलिहाल्ने है। बच्चा त्यस्तै त हो। अब यहीँ हेडफोन यस्तै बेटार्न थालिसकेँ, उठ्नै नपाई। खै मुख धोएको, मुख धोएर आऊ, जाऊ जाऊ न, जाऊ मुख धोउ न। अनि आएर बाबासँग यहाँ बसेर गीत सुन्ने, भजन सुन्ने है। अनि चिया खानु पऱ्यो, खाने कि होइन चिया? होइन हाँस्यो नि त एकचोटि। त्यही हो, उठ्या भएर चाहिँ देखाइदिइहालेँ मैले है। हेलो भन्छ नि। ल ठिक छ, अलिअलि बिरामी पनि छ है। छोरालाई के भएको? के भएछ? अँ सुन, के भएछ छोरालाई? के सुन्यो? गीत सुन्यो? सुन्यो? सो गाइज, अहिले चाहिँ 9 बज्न लागिसक्यो। अनि अब म चाहिँ यहीँ अन्डा खान्छु, एउटा भिटामिन, मल्टिभिटामिन खान्छु। त्यसपछि यो चाहिँ मैले होममेड घरमै बनाएको पिनट बटर हो, यो खान्छु है। अनि त्यस पछाडि क्रेटिन छ यहाँ मसँग, creatine monohydrate. This is the best supplement हो, this is the best supplement है। अनि यो चाहिँ खान्छु। अनि त्यस पछाडि अब यो स्पोन्सरहरू चाहिँ होइन, यति खान्छु। अनि त्यस पछाडि सिधै जिम जान्छु। अब चाहिँ जिम जाने बेला हुन लाग्यो। म चाहिँ जहिले 10 बजी जिम जान्छु। त्यो जानुभन्दा अगाडि यति खान्छु अनि एउटा कफी खान्छु अनि जान्छु होइन। अब यहाँ बसेर हेरिरहेको छु है। अब सिधै गएर जिममा भेटौँ है त। गाइस, जिम पनि पुग्यो। अब चाहिँ छट्ट लाएर आज चाहिँ चेस्ट र ट्राइसेप छ, त्यो हानौँ होइन मजाले। अनि त्यस पछाडि यहाँबाट निस्किँला, के के गर्छु तपाईँलाई देखाउँछु, हेर्नु होला है त गाइस है। अब त्यही हो, यहाँ वर्कआउट गरेको म क्लिपहरू राख्छु है त गाइस।
सो गाइस, जिम चाहिँ सक्यो अनि आएको 1.5 घन्टा जति भयो। अब चाहिँ यहाँबाट निस्किन्छौँ है। त्यही हो, अब चाहिँ यहाँबाट निस्किन्छु म। अनि यहाँ चाहिँ ब्याकग्राउन्ड नोइज चाहिँ बवाल आइरहेछ है, त्यही भएर चाहिँ माइक युज गरिरहेको छु मैले। अब म निस्किन लाग्यो। हाम्रो जिम चाहिँ यस्तो छ है। सो गाइस, भन त,
कहाँ जाने?
बाबा र छोरो कहाँ जाने?
कहाँ जाने?
हामी हस्पिटल जाने। बाबुको कहाँ अहिले भएको देखाउ त। यहाँ यस्तो फोकाहरू आएको छ जिउमा चाहिँ होइन, एकदम धेरै यस्तो सानो सानो फोकाहरू आएको छ। त्यो चेक गर्न हस्पिटल जानुपर्ने भयो। अनि उसलाई चाहिँ स्कुलबाट पनि भर्खर ल्याएको। हस्पिटल जाने हो तिमी? त्यो के लेखेको त्यहाँ? हजुर, ल त्यो वालमा केर्नुहुन्छ त? किन केरेको? किन टाका? हेलो गाइज भन्यो त। वान लेखेको? सबै घरको वालभरि वान लेखिदिने हजुरले? किन लेख्नु भएको त? यहाँ म, मम्मी अनि छोरो चाहिँ यहाँभित्र लुकिन्छ। छोरो यता हेर त, यता यहाँभित्र लुकिरहेछ है। यहाँभित्र पानी पर्न थाल्यो। अनि अब चाहिँ यहाँबाट सिधै सिभिल हस्पिटल जान्छ हामी चाहिँ। अनि अब त्यही गएर भेटौँ है त। सिभिल हस्पिटलमा डक्टरले के भन्नुहुँदो रहेछ, के भन्दो रहेछ, अनि म भन्छु है त। गाइस, हस्पिटल पुग्यो है। यो चाहिँ सिभिल हस्पिटल हो। यहाँनिर चाहिँ मम्मीले चिन्नु भएको डक्टर हुनुहुन्छ। अनि त्यही भएर चाहिँ आयो, नत्र त कहाँ आउँथेन म यो सरखाजीमा। सरखाजी हस्पिटलको नेपालमा भरै छैन भन्छन्, त्यही पनि अब यहाँ मम्मीले चिने डक्टर भएर आएछौँ। अरू चाहिँ होइन, पहिलेदेखि अब 10-12 वर्ष अगाडिदेखि चिनेको डक्टर हुनुहुन्छ यहाँ एउटा छाला सम्बन्धीको, उहाँलाई देखाउनु भनेर आएको होइन। छोरो चाहिँ निदायो निदायो, हस्पिटल आएको छोरो चाहिँ निदायो। माथि चढेछौँ हामी चाहिँ, मम्मीले बोक्नु भएको मस्त निदाइदिएछ। यहाँ चाहिँ चिन्नु भएको डक्टर साहबले पनि, डक्टरले पनि चिन्नु भएको। ठिक छ, त्यहाँदेखि कुरा गरौँ है त गाइस।
बाबा।
हजुर, अब त्यो डक्टर हाम्रो यहाँ हुनुहुन्न अरे, त्यहाँ हुनुहुन्छ कि हेरेर आउनु न। अब आयो त्यो लेखा सुन्नु भए है, हो कि होइन? पर डक्टर हुनुहुन्छ कि हेरेर आउँ ल। हस्, न के भयो बाबुको?
अनि
अँ अँ चिलाको अँ हो।
अनि अनि लाने।
डक्टरले चाहिँ यति औषध लेखिदिनु भयो। अनि जुन डक्टर भेट्नु भयो नि त्यो डक्टर चाहिँ भेटिएन। त्यही हो, छोरो चाहिँ यहाँ खेल्दैछ, म चाहिँ त्यहाँ बाइक निकालेर लिएर आउँछु। यसरी गाइस, आज डक्टरै आउनु भएको रहेछ, चाँडै जानुभएछ डक्टर, अनि त्यही भएर हो। बाइक आयो, यता आऊ, यता यता आऊ ल, बाइक आयो,
बाइक आउँछ क्या छोरो?
टिटी आउँछ नि, यता आऊ, पछाडिबाट आउँछ अरू नि, ऊ आइसक्यो है, यता आऊ।
आऊ आऊ यता आऊ,
यिनीहरू केयर बस्छ, बच्चालाई चाहिँ एकदम केयर गर्नुपर्छ। अरू त त्यही हो।
यता आउनुपर्छ, बाइक आउँछ नि,
जाउँ छोरो, छोरो कहाँ आएको तिमी?
बाइक आउँछ छोरो। फोहोरमा खेल्नु हुँदैन। म हस्पिटल आएको भन्ने होइन।
बाइक आइज है छोरो, सानो यता यता समात बाबालाई। ढाड चिलाएर हिँडिरहेछ, फोका आइरहेछ लास्टै ढाडमा पनि, त्यही भएर ल्याएको। डक्टरै हुनुहुँदो रहेछ, चिनेको डक्टर। अनि अर्को डक्टरले औषधि त लेखिदिनु भएको थियो, अब के के हो यो किन्नु पऱ्यो, त्यही हो। ल है त गाइस, अब यहाँ बाइक छ, बाइक निकाल्छु ओर्छु अनि जानु है त।
तपाईँको बाइक खै?
ग्राप्सहरू खान मन लाग्यो रे।
कहाँ हिँड्यो होला ल?
के कहाँ हिँड्ने छोरो? यहाँ आउनुहोस्।
एकछिन चाहन मिल्छ नि है एउटा
के खानु छोरो? यो के हो यो?
के हो?
ग्रेप्स
हुन्छ हुन्छ, ल खाऊ। के खाएको तिमीले?
यहाँ फलफुल खानु पर्ने, अनि त्यही भएर यहाँ बसेको हो है।
किलो किलोको 700।
त्यही हो ल गाइस।
मलाई थोरै लानु पऱ्यो कि बच्चामा खान्छ।
किलोको 700 अरे आमा ल। त्यसको महँगो खाने अनि मामा आएर आज मामालाई नमस्ते भने खै त, त्यस्तै हुन्छ नमस्ते पनि। कसरी गर्ने?
यस्तो गर,
ऊ छोरोले सिकाउँछ ऊ।
होइन, खाने खाने नखाने
यस्तो गरेर आऊ,
हो हो, ल तिमी पनि त्यसरी गरेर राम्रोसँग हेरौँ त।
तातो भइहाल्छ।
हो के खाने भए, के खाने अब?
यस्तो गरेर केही नखाने।
अनि हालेर लिएर आउँ, हालेर ल्याएर
मेरो माउ सकेन, माउ सकेको छ,
होइन, भयो नि त्यहाँदेखि त त्यत्रो अब थाहा भएपछि त्यो
सकेछ।
सकेको छ।
अनुसारको उपचार गरिहाल्छ नि।
तिमीले खायो कि छैन?
सकेर भन्छ कि भन्दैन।
हो अनि मामा घरमा आएको मामा खानुहुन्न?
त्यही त, नत्र त त्यो पानीसँग बमिट हुने भनेपछि त्यो
खानुपर्छ है।
ओस खान्छ,
ए
रोगमा त त्यस्तो नहुनु पर्ने
ओस
भाइले भने सकियो अरे मामु घरमा, मामा पनि के गर्ने अब?
भन्नाले मात्रै अब के हो र, अब के जान्नु।
सकेछ।
सो गाइस आजको भ्लग पनि मैले लगभग आधी आधी एडिट गरिसकेँ, अनि अरू चाहिँ मेरो यहाँ बाँकी नै छ है। अनि आधी क्लिप चाहिँ एडिट गरिसकेँ, अब आधी चाहिँ अहिले बनाउँदै पनि छु, एडिट पनि गर्दैछु, किनकि मलाई भोलिबाट हाल्नु छ। भोलिको बिहान 8:45बाट मेरो डेली भ्लग्स आउँछ होइन, जहिले पनि 8:45मा आउँछ। सो डेली हाल्छु होला म हालेँ भने होइन। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ अब यहाँ मस्त एडिटमै लगाइरहेको छु। अनि अब यो एडिट चाहिँ मजाले जान्नु नि पर्छ, सिक्नु नि पर्छ, त्यस्तो राम्रो आउँदा नि आउँदैन होइन, जति आउँछ त्यसले गरिरहेको छु मैले चाहिँ। अनि अहिले चाहिँ अब क्लिप स्लिप काटिरहेको छु, यहाँ के गरेर मिलाइरहेको छु होइन। जे भए नि अब मोबाइलमा अहिले चार्ज पनि छैन, एकछिन चार्ज पनि हालिदिन्छु, म यहाँ एडिट पनि सक्छु होइन। अनि त्यस पछाडि चाहिँ तपाईँहरूसँग फेरि भेटौँला है त बेलुकाखेरि चाहिँ। अब के गर्छु म, कसो गर्छु अहिले तपाईँहरूलाई म देखाउँछु है त। गाइज हाल त हाल्दैछु म चाहिँ, फ्री टाइममा यो पनि गरिदिन्छु म चाहिँ, घरमा सहयोग पनि हुन्छ सबैलाई है। अनि यता चाहिँ यहाँ चाहिँ अब क्यामेराम्यान बुढीले यो चाहिँ केलाउँदैछ नि, यो चाहिँ मलाई केलाउन आउँदैन होइन। अनि यो चाहिँ अब चाहिँ म चाहिँ हाल तासिरहेको छु सबै, यति चाहिँ तासिसकेँ। अनि अहिले चाहिँ तरकारी मजाले अब तरकारी सरकारी पकाउनु ओर्न हेल्प गर्छु म चाहिँ। अनि बुवा चाहिँ आउनु भएको छैन, बुवा आउन चाहिँ अझै अब टाइम त सकिसक्यो अफिस टाइम त, त्यही पनि अब बुवाको अब कामै त्यस्तै छ, विद्युत प्राधिकरणमा हो, राति कति बजी हुन्छ होइन। अनि फेरि मलाई चाहिँ खालि अनि अनि भन्न आइरहेको छ कि आज किन हो थाहा छैन होइन। त्यही हो ल, अहिले अब बुवा आउनुहुन्छ, यताउता हुन्छ, चिया सिया के के खाइन्छ होला, खाइयो भने त्यो पनि देखाउँछु। बुवा पनि आइपुग्नु भयो भर्खर, नातिलाई घाउ देखाउँदै हुनुहुन्छ। के भएछ बुवाको? के भएछ छोरो?
लगता।
ल हेर घाउ भएछ बुवाको, के गर्ने अब?
तैँले पिटेर होइन मलाई।
बुवा घाउ भइहालेछ नि, बुवालाई औषधि हाल्नु भन।
म मरिदिन्छु अब। यहाँ चुप्पो खाऊ नि त्यो यता।
सो गाइज बुवा पनि आइपुग्नु भयो होइन। अब त्यही हो, म पनि अब यहाँ एडिटिङ गर्नतिर लाग्छु। अब चाहिँ यति नै हो, फाइनल हो आजलाई है। यहाँभन्दा धेरै चाहिँ केही बनाउनु छैन, केही देखाउनु छैन। म दिनभरि गर्ने यस्तै हो है, यति नै बिजी हुन्छु, यति नै गर्छु, तर अलिकति एक्स्ट्रा बिजी पनि हुन्छु कहिलेकाहीँ। यति चाहिँ म चाहिँ डेली नै हुन्छ मेरो चाहिँ। अब जिम जानै परिहाल्यो, अनि घरको यताउता काम गर्नु पऱ्यो, कहिले के हुन्छ कहिले के हुन्छ, कता पुग्नु पऱ्यो, के गर्नु पऱ्यो होइन। अनि त्यही हो, अब म चाहिँ यहाँनिर टक्क एडिटिङ गर्छु, यो हटाउनु पर्छ, त्यो छोपेर राख्छु, धुलै धुलो हुन्छ। अब यहाँनिर म चाहिँ स्टार्ट गर्छु है। अब तपाईँ त्यही हो, सबैजनाले यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र यस्तै अरू भिडियो हेर्नको लागि लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।